हुँदैछ। कडा सुरक्षा, हवाई गस्ती र व्यापक अनुगमनबीच हुने निर्वाचनले 6540 उम्मेद्वारबारे निर्णय गर्ने मात्र होइन, देशको भविष्यको मार्गचित्र समेत कोर्नेछ। मत परिणामले आन्दोलनपछिको शक्ति सन्तुलन, नेतृत्वको वैधता र लोकतन्त्रको दिशाबारे पनि स्पष्ट सन्देश दिनेछ। मतदाताले प्रतिस्पर्धामा रहेका 6540 उम्मेद्वार मध्ये प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सदस्य चुन्नेछन्। अन्तिम नामावलीमा 1,89,03,689 मतदाता रहेकोमा निर्वाचन आयोगले 68 देखि 70% मत खस्ने र 99% मत सदर हुने अपेक्षा गरेको छ। दैनिक समीक्षा। अन्तर निकाय समन्वय र जोखिम विश्लेषणमा आधारित कडा सुरक्षा घेराबीच देशभर मतदान हुँदैछ। 3,38,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन, संवेदनशील क्षेत्रमा हेलिकप्टर गस्ती, जिल्लादेखि केन्द्रसम्म रिजर्भ फोर्स र प्रविधि मैत्री लाइभ निगरानी प्रणाली मार्फत सुरक्षा व्यवस्था कडाई गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। मनोनयनदेखि मौन अवधिसम्म छिटफुट घटना बाहेक कुनै गम्भीर निर्वाचन विरोधी गतिविधि नभएको मन्त्रालयको भनाइ छ। निर्वाचन सुरक्षा तयारी विगतको तुलनामा थप चुस्त र समन्वयात्मक रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। मतदानको अघिल्लो दिन केही ठाउँमा सामान्य तनाव देखिएका थिए। विगतका निर्वाचनमा झैँ यसपटक पनि सामुदायिक विद्यालयहरूमै अधिकांश मतदान स्थल बनाइएका छन्। मतदानका लागि उपयुक्त संरचना विद्यालयमै हुने भएकोले मतदान स्थल बनाइएको हो। विद्यालय बाहेक वडा तथा अन्य सरकारी कार्यालयहरूलाई पनि मतदान स्थल बनाउने गरिन्छ। तर विद्यालयमा फराकिलो ठाउँ र पायक पर्ने भएकोले अधिकांश मतदान स्थल विद्यालयमै बनाइएको छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 18 वर्षपछि पहिलो पटक मतदान गर्नुभएको छ। रोल्पाको परिवर्तन गाउँपालिका 3 बाल शिक्षा मावि थुनीकोट मतदान केन्द्रबाट उहाँले मतदान गर्नुभएको हो। परराष्ट्र सचिव अमृत बहादुर राईसँग नेपालका लागि चीनका राजदूत चाङ माओ मिङले बुधबार परराष्ट्र मन्त्रालयमा भेटवार्ता गर्नुभएको छ। त्यस अवसरमा उहाँहरूबीच द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ बनाउने र दुई देशबीचको सहयोगलाई प्रवर्धन गर्ने सम्बन्धमा विचार आदान प्रदान भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। माउन्टेन खबरमा जुम्लामा फलामे डन्डीसहित बलियो मतगणना स्थल तयार, सुरक्षा व्यवस्था मजबुत। विगतका निर्वाचनको मतगणना भन्दा यसपालि विशेष सुरक्षाका साथ फलामे डन्डी सहितको मतगणना स्थल तयार लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय र खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।